अस्ट्रेलियाको बिग बास लिग बीबीएल को ड्राफ्टमा लेग स्पिनर सन्दीप लामिछाने सहित 6 खेलाडी परेका छन्। 2025 को नयाँ सिजनको प्रतियोगिताका लागि नेपाली राष्ट्रिय टोलीका लेग स्पिनर सन्दीप लामिछानेसँगै देव खनाल, शेर मल्ल, विपिन शर्मा, आरिफ शेख र अर्जुन साउद परेका हुन्। सन्दीपले यसअघि पनि बीबीएल खेलिसकेका छन्। सन्दीप बाहेक अन्य कुनै खेलाडीसँग विदेशी लिग खेलेको अनुभव छैन। बीबीएल को ड्राफ्टमा 19 देशका 440 खेलाडी छन्। सन्दीप र ललित गत संस्करणको ड्राफ्टमा पनि थिए, तर अन्तिम अक्सनमा अनसोल्ड भए। अक्सन जुन 19 मा हुनेछ। नेपाली क्रिकेटलाई विश्व मञ्चमा चिनाउने सबैभन्दा सफल खेलाडी हुन् सन्दीप लामिछाने। आफ्नो रहस्यमय लेग स्पिन बलिङ मार्फत विश्वका ठूला ब्याट्सम्यानहरूलाई समेत चकित पार्ने क्षमता राख्ने सन्दीपले अस्ट्रेलियाको प्रतिष्ठित बिग बास लिग लगायत विश्वका लगभग सबै प्रमुख टी20 लिगहरूमा आफ्नो बलियो उपस्थिति जनाइसकेका छन्। सन्दीप बीबीएल को ओभरसिज खेलाडी ड्राफ्टमा 3 पटक परिसकेका छन्। उनी सन् 2022, 2023 र 2024 को ड्राफ्टका लागि सूचीकृत भएका थिए। ड्राफ्ट प्रणाली सुरु हुनु अघि क्लबहरूसँगको सिधा सम्झौता मार्फत सन्दीपले 4 सिजन बीबीएल खेलेका छन्। उनले मेलबर्न स्टार्सबाट 2 सिजन, होबार्ट हरिकेन्स र एडिलेड स्ट्राइकर्सबाट एक एक सिजन खेलिसकेका छन्। बीबीएलमा उनले कुल 43 खेल खेल्दै 48 विकेट लिएका थिए, जसले उनलाई लिगकै एक सफल स्पिनरको रूपमा स्थापित गर्यो। सन्दीप लामिछाने विश्वका लगभग सबै प्रतिष्ठित टी20 लिगहरू खेल्ने थोरै खेलाडीमध्ये पर्छन्। उनको यो यात्राले उनलाई नेपालको ग्लोबल क्रिकेटिङ एम्बेसडर बनाएको छ। इन्डियन प्रिमियर लिगमा उनले दिल्ली क्यापिटल्स, पहिले दिल्ली डेयरडेभिल्सबाट खेलेका छन्। सन्दीप आइपीएल खेल्ने पहिलो नेपाली खेलाडी हुन्। उनी 20 लाख भारतीय रुपैयाँमा अनुबन्धित भएका थिए। उनले 9 खेलमा 13 विकेट लिए। यस्तै उनले Caribbean Premier League, West Indies, Pakistan Super League, Pakistan, Bangladesh Premier League, Bangladesh, Global T20 Canada, T20 League UAE, Vitality Blast इङ्ल्यान्डमा चयन, Afghanistan Premier League Afghanistan, Lanka Premier League श्रीलङ्कामा खेलिसकेका छन्। सन्दीप लामिछानेको यो विश्वव्यापी यात्राले नेपाली क्रिकेटलाई नयाँ उचाइमा पुर्याएको छ। उनको सफलताले नेपालमा क्रिकेट खेल्ने हजारौं युवाहरूलाई सपना देख्न र त्यसलाई पूरा गर्न प्रेरणा दिएको छ। कानुनी झमेलाका कारण पछिल्लो समय उनको करियरमा केही अवरोध आए पनि पछिल्लो समय उनी आफ्नो लयमा फर्किसकेका छन्। हिजो मात्रै टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा स्कटल्यान्ड विरुद्ध 4 विकेट लिएका छन्। यता युकेमा ब्रिज इन्टरनेसनल कन्सल्टेन्सीले आफ्नो स्थापनाको 10औं वार्षिक उत्सवको अवसरमा ब्रिज डिकेड कप आयोजना गर्ने भएको छ। असार 7 गते युके स्थित डेभाइजेस क्रिकेट मैदानमा ब्रिज 11 र डेभिजेस क्रिकेट क्लब बीच मैत्रीपूर्ण खेल हुनेछ। ब्रिज 11 को नेतृत्व नेपाली स्टार क्रिकेटर सन्दीप लामिछानेले गर्नेछन्। उनी ब्रिज इन्टरनेसनल कन्सल्टेन्सीका ब्रान्ड एम्बेसडर समेत हुन्। ब्रिज इन्टरनेसनलका संस्थापक तथा प्रमुख कार्यकारी अधिकृत भुवन गिरीले ब्रिज डिकेड कप कम्पनीको दशक लामो सफलताको उत्सव मात्र नभएर सामाजिक उत्तरदायित्वको सन्देश बोकेको कार्यक्रम भएको बताएका छन्। यो प्रतियोगिता नेपाली डायस्पोरा, खेलप्रेमीहरू र स्थानीय समुदाय बीच आपसी सम्बन्ध सुदृढ बनाउने उद्देश्यले आयोजना गरिएको कार्यक्रमको संयोजक विज्ञान कार्कीले जानकारी दिए। प्रतियोगिताबाट संकलित सम्पूर्ण रकम नेपालका विभिन्न अनाथ आश्रमहरूमा सहयोग स्वरूप हस्तान्तरण गरिनेछ। ब्रिज इन्टरनेसनलले नेपाली समुदायमा खेलकुद, सद्भाव र सामाजिक सेवाको संयोजन प्रस्तुत गर्दै दशक लामो यात्रालाई ऐतिहासिक बनाउने तयारी गरिरहेको छ।